संग्रहालयको महत्त्व विश्वमा दिनानुदिन बढ्दै गएको छ। विशेष गरी कुनै पनि मुलुकको जातीय, भाषिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक इतिहास अनुसन्धानका लागि संग्रहालय उपयुक्त थलो मानिन्छ। तर पनि नेपालको पहिलो तथा इतिहास अध्ययनका लागि विस्तृत प्रमाणयुक्त राष्ट्रिय संग्रहालय चोरी भएर भेटिएका ऐतिहासिक सामग्री सङ्कलन र संरक्षण गर्ने थलो मात्र बनेको छ। तर पनि सरकारले संग्रहालय र यसको महत्त्वलाई नागरिक स्तरसम्म फैलाउन तल्लो तहसम्म यसको विस्तारमा जोड दिएको छ।
तपाईँहरूकै प्रयासले यो चेन्ज हुनसक्छ। राष्ट्रिय सङ्ग्रहालयलाई चेन्ज गराउने तागत सबैभन्दा बढी तपाईँहरूसँग छ। तपाईँहरूसँग छैन भने कसैसँग पनि छैन। दुईटा कुरामा ध्यान दिनुहोस्। आएको छैन, के पुगेको छैनबाट ध्यान दिनुहोस्, अहिलेको कुरा आउँछ। तर तपाईँको जतिसुकै जीवन यति यति छ नि, यसलाई पनि प्रेजेन्ट गर्नु पऱ्यो, के प्रेजेन्टेसन गर्नु पऱ्यो, बताउनु पऱ्यो।
विश्वमा सांस्कृतिक, ऐतिहासिक तथा मानवीय सभ्यताको विकासमा सरोकार राख्ने वस्तु संरक्षण गर्ने आआफ्नै परम्परा छ। त्यसैको सिको गर्दै नेपालमा तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको पालामा बनेको ऐतिहासिक निजी दरबारमा संग्रहालय खोलिएको र नेपालको इतिहास, राजनीति, कला, संस्कृति र सभ्यताका जीवन्त प्रमाण राख्न थालिएको अध्येताहरू बताउँछन्। त्यसैले राष्ट्रिय संग्रहालय नेपालको सैन्य तथा राजनीतिक इतिहास अध्ययन अनुसन्धानका सन्दर्भमा खुल्ला विश्वविद्यालय जस्तै मानिन्छ, जहाँ पुराना तथा नयाँ हात हतियार र पहिलो नेपाल तिब्बत युद्धको क्रममा जफत गरिएका तोप, श्रीपेच र नेपोलियन थर्डले उपहार दिएको ऐतिहासिक तरबार समेत सुरक्षित छ।
सङ्ग्रहालय भन्नासाथ कुनै सामग्रीहरू डिपोजिट गरेर सुरक्षित रूपमा राख्ने ठाउँ हो भन्ने खालको मात्र मानसिकता थियो। तर पछिल्लो पिरियडमा अलिकति त्यसलाई चाहिँ हामीले जनमानसमा यति मात्र होइन कि यो राष्ट्रिय सङ्ग्रहालय भनेको शैक्षिक केन्द्र, कला संस्कृति बचाउने ठाउँ, हामीले हाम्रो पुर्खाले सिर्जना गरेका कला संस्कृति के कस्तो अवस्थामा थियो भन्ने कुराहरू बुझ्ने ठाउँ पनि हो भन्ने जागरण गराउन हामीले प्रयास गरेको छु।
नेपालमा 2009 सालमा पुरातत्व विभाग स्थापना भएपछि कला, साहित्य र इतिहास तथा सांस्कृतिक सम्पदा संरक्षणका क्षेत्रमा संस्थागत काम सुरु भएको हो। यो अवधिमा देशका विभिन्न भागमा 26वटा संग्रहालय खुलेका छन्, तर कुनै पनि संग्रहालय वैज्ञानिक अवधारणा अनुसारका छैनन्, जसका कारण पुराना वस्तुको संरक्षण र प्रवर्धनका सन्दर्भमा समस्या खड्किरहेको छ। 18,000 भन्दा बढी पुरातात्विक, जैविक तथा ऐतिहासिक सामग्री रहेको राष्ट्रिय संग्रहालयमा क्षमता र महत्त्व अनुसारका अनुसन्धानकर्ता र अध्येता नपुग्नु पनि यसैको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।